यसले गर्दा हाम्रो देशमा चाहिँ हिन्दूहरूको चाहिँ तपाईँको राजनीतिमा बेधर्मीहरूको बढी सहभागिता भएको कारणले, राजनीतिको कारणले हाम्रो हिन्दू राष्ट्रलाई धर्मनिरपेक्षतातिर लगेको हो। यो हामी फेरि पुनः चाहिँ हिन्दू राष्ट्रको लागि चाहिँ हामी आवाज उठाउँदैछौँ र आफ्नो धर्म सनातन धर्मलाई संरक्षण गर्नको लागि हामी चाहिँ रात दिन खटेर निरन्तर रूपमा लागि परेका छौँ र आफ्नो आउने पुस्तालाई, आफ्नो आउने पिँढीलाई चाहिँ हामी यो हिन्दू राष्ट्र नेपाल र यो सनातन धर्मलाई संरक्षणको साथ हस्तान्तरण गर्नेछौँ।
अनि त्यो तपाईँको हिन्दू धर्म यो उसलाई सनातनी धर्महरूलाई तपाईँको नेपालको सरकारले यदि त्यसलाई मान्यता दियो भने तपाईँले के गर्नुहुन्छ?
अब मान्यता उसको दिने कुरै छैन। नेपाल सरकार एउटा हवादारीमा कुरा गरिरहेछ। यो हाम्रो सुरुदेखि नै पौराणिक कालदेखि नै हाम्रो सनातन धर्म को देश भएकोले यो हाम्रो ऋषिमुनिको र तपोभूमि भएको कारणले हाम्रो पहिल्यैदेखि नै हाम्रो हिन्दू राष्ट्र भएको नेपाल देश हो। यसमा कुनै सङ्कोचै छैन। दुई चार धर्मी राजनीतिक दलहरू लागेर या केही फरक पर्दैन। हामी हृदयदेखि आफ्नो धर्म र आफ्नो हिन्दू राष्ट्रलाई सम्मान गरेकै छौँ। यसमा कुनै दुविधा छैन। हामी सबै सनातनी हौँ, सबै हिन्दू धर्मावलम्बी हौँ र हाम्रो हिन्दू राष्ट्र नेपाल हो। यसमा कुनै विरोध र बाधा अडचन आयो भने त्यसको लागि हामी सामना गर्नको लागि हामी चाहिँ तयार छौँ, तयार छौँ, तयार छौँ।
त्यसो सामना गर्न तयार हुनुहुन्छ है? अनि भन्छ म अन्तिममा हजुर राख्न चाहिँ अब यो तपाईँ अन्य जति पनि हिन्दू धर्मावलम्बीहरू अथवा सनातनी धर्म मान्नेहरूलाई तपाईँले अन्तिममा के भन्न चाहनुहुन्छ?
अब सबै हामी जति सनातनी बन्धुहरू छन्, हामी दाजुभाइ हौँ। एउटा हाम्रो चाहिँ सङ्गठनको उद्देश्य नै हामी विश्वभरिमा भएका सबै सनातनी भाइहरूलाई म एउटै आह्वान गर्न चाहन्छु, आफ्नो धर्मको संरक्षण, आफ्नो रीतिरिवाज परम्पराको र हिन्दू राष्ट्रको लागि चाहिँ हामी कटिबद्ध र एक गोलबद्ध भएर बेधर्मीहरूको सामना गर्नको लागि हामी तयार छौँ। यति भन्दै म आफ्नो शब्द यहाँ।
हस्, धन्यवाद। के छ त प्लान के छ?